आइज कि बस है, म त गएको एक्लै टुक्लुक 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 टुक्लुक। नआउ न हौ, नआउ न हौ, नआउ नाइ नआउ के नआउ नाइ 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 के नाइ नाइ भनेको नाइ नाइ जा। So hey guys, good morning and welcome back my another new daily vlog. तपाईँलाई मेरो अर्को एउटा डेली ब्लगमा फेरि पनि स्वागत छ। आज पनि तपाईँहरूमा सधैँ चाहिँ डेली ब्लग लिएर आइसकेको छु र आजको ब्लग चाहिँ एकदम के भन्नु अब चिसो चिसो जाडोमा बितिरहेछ। अनि म चाहिँ तातो ज्याकेट लगाएर बारीमा आएको छु, मल बोक्दैछु भनौँ न बिहानै होइन। अब आज बिहानैदेखि मल बोक्नु सुरु हुँदैछ मेरो चाहिँ। अब लगभग आलु रोपेर पनि सक्नु आँट्यो नि त। अनि अब यहाँ तलको दुई गरा बाँकी छ मल बोक्नुपर्ने। अनि मलाई चाहिँ सबैभन्दा अप्ठ्यारो लाग्ने काम नि मल बोक्नु हो होइन। तर अब के गर्ने, घरको अलिक ज्याङ्गो छोरा मान्छेलाई नै अलिकति होइन बलको काममा चाहिँ पेलिन्छ नि त होइन, जुनसुकै घरमा पनि छोरी मान्छेभन्दा चाहिँ। सो अनि म चाहिँ मल बोक्दैछु आज बिहानदेखि नै मल बनाउँदै आफै बनाउँदै आफै बोक्दै गर्दैछु। भाउजूहरू चाहिँ भ्याउनुहुन्न बिहान, कोही घाँस काट्ने, कोही नानीहरूलाई खाजा सब्जी पकाउने दिने गर्नुहुन्छ, मम्मीहरू खोले चारो गर्नुहुन्छ अब आफ्नै धुनमा होइन। सो अनि सबैको आफ्नो आफ्नै काम हुन्छ। अनि म चाहिँ अहिले मल ओसार्न आएको छु। एकदम जाडो छ, मौसम बिग्रेर धुम्म छ चारैतिर, घाम पनि बादलले छेकेर कालो बनाइदिएको छ है, चारैतिर एकदम धुम्म धुम्म छ। अब हेरौँ हिउँ पर्ला जस्तो गरिरहेको छ सिचुएसन चाहिँ। अब यत्रो बेलासम्म नपरेर अब पऱ्यो भने कुन्नी होइन, हिउँ पऱ्यो भने चाहिँ खेल्नु जाने प्लान छ, हेरौँ। म चाहिँ अहिले मल ल्याउने ठाउँमा आएको छु, यानि कि आफ्नो घरभन्दा अर्कै ठाउँमा। यहाँनिर यो चाहिँ अर्कै ठाउँ हो होइन, हाम्रो घर होइन, यहाँ चाहिँ दाजुको घर माथि। अनि यहाँनिर चाहिँ दाजुलाई हामीले मल मागेको छौँ, किनभने हाम्रो चाहिँ घरको मल लगभग अन्तिम भइसक्यो होइन। अनि एक दुई गराको लागि अलिकति नपुग्ने भएको कारण यहीँदेखि मल दाजुलाई मागेर चाहिँ हामी चाहिँ बोक्दैछौँ। यानि कि उनीहरूको चाहिँ यहाँ तिन गरा हो, तल मल पुऱ्याइसकेको छ होइन। यहाँ आलु रोप्ने एरियामा चाहिँ मल पुऱ्याइसक्नु भएको छ। अनि हाम्रो चाहिँ अलिकति पुगेको छैन कि। अनि यहाँ दाजुहरूको थोरै उफ्रेको रहेछ। अनि यही लगेर आज चाहिँ यहीँदेखि मल ओसार्ने, लाने, कुट्ने आफै होइन, थुपार्ने ओसार्ने आफै गर्नुपर्नेछ। मैले चाहिँ बिजोग छ मेरो।
पोखियो आज। अब आफै कुट्दै आफै बोक्दै बिजोग छ त हौ मेरो त। रमाइलो पनि यति रमाइलो जिन्दगी छ कि।
लगेज अहिले तलको बारीमा चाहिँ लगभग आलु रोपिसक्यो होइन। अब चाहिँ अलिकति रहेको छ, त्यो चाहिँ यहाँ घरको गुरेन बारीमा रोप्ने अरे होइन। अनि यो जुन माथिल्लो गरा ठुलो गरा छ, त्यो गरामा चाहिँ कोपी रोप्ने, यो सानो एरिया छ ढिस्किना झरेर बनेको होइन। मतलब पहिला राम्रै थियो गरा, सबै ढिस्किना झरेर बिग्रेको छ नि त। अनि यो गरामा चाहिँ आलु रोपिदिने, जति उब्रेको आलु छ, जति आँट्छ यो एरियामा, त्यो सबै आलु चाहिँ यहाँनिर रोपिदिनु पर्नेछ। तिमी पनि जिम्बाको नातिनी। आज बिहानदेखि मौसम धुमेर केही छैन गाइज, बिजोग छ हौ जाडोले। लेकमा चाहिँ एकदमै जाडो हुन्छ होइन। अब यहाँ भनेको चाहिँ अब त्यत्तिकै बसिरह्यो, आउलमा जस्तो बसिरह्यो, काम नगरी बस्यो भने त जाडोले कटकट बनाउँछ। अनि यहाँ चाहिँ यसो होइन कामहरू गऱ्यो भने चाहिँ जाडोलाई चाहिँ यसरी कामले नै पेलिन्छ। प्रायः गरेर हाम्रोतिरको जाडो चाहिँ कामले नै पेल्छ क्या, मान्छेहरूले काम गरेरै जिउ तातिन्छ नि त काम गर्दाखेरि। यहाँ चाहिँ बारी बनाएकै छैन है, अस्ति मैले मल छरेको थिएँ, भिडियो बनाएको थिएँ, त्यो मल छरेको तपाईँहरूले हेर्नुभयो होला। सो अनि अब यहाँ खास चाहिँ मकै रोप्ने, के अरे कोपी रोप्ने भनेर मल छरेर बनाएको, तर कोपी रोपेन। कोपी नभएपछि अब यहाँनिर के रोप्ने भनेपछि आलु रोप्ने भएको छ। त्यही भएर थोरै उफ्रियो क्या, उफ्रेको कारणले गर्दाखेरि यहाँ आलु रोप्नु पर्ने छ। अब एक साइड जुन यो बारीको यो बाटो जुन मेन हामी ओह्रालो जाने बाटो छ, यसको यो साइड चाहिँ सबै आलु रोपेको छ, यो साइड चाहिँ मकै रोप्नुपर्छ होइन। आलु मात्रै रोपेर पनि त भएन नि त होइन, मकै पनि चाहियो नि त। कुखुरा छ, गाई छ, बस्तु छ, खुवाउनु पऱ्यो। पहिला त अब मकैको चामलको भात खान्थ्यो मान्छेहरूले, अहिले त्यो खानु छोडेको छन्। मान्छेले नखाने वस्तुलाई त खुवाउनु पऱ्यो नि त होइन। त्यही भएर अनि यतापट्टिको साइड चाहिँ सबै मकै रोप्ने, अनि यतापट्टिको साइड चाहिँ आलु रोप्ने बनाएको छ। अनि यहाँनिर चाहिँ चट्टा अब आलु रोप्ने, भोलि बारी बनाइन्छ होला सायद, मेरो विचारमा अब भोलि बारी बनाइन्छ होला। गाइस यहाँनिर चाहिँ यो दुईवटा ढिस्किना छ होइन ठुल्ठुलो, जुन यो पहिरोले बगाएर यस्तो खोल्टी खोल्टा खोपिल्टा पारिदिएको छ। अनि यहाँ डाँडा उठेको छ, यहाँ खाल्टा पारिदिएको छ यसरी। अनि यो र परको ढिस्किनालाई चाहिँ भत्काउनु पर्ने भयो। अनि अब मल बोक्नुभन्दा पहिला नि यसलाई पङपुङ भत्काइदिने झम्पल हानेर। मम्मी यहाँ फुलतरुल खन्न आउँदै हुनुहुन्छ, यहाँ फुलतरुल पनि रोपेको छ नि त। यहाँ चाहिँ फुलतरुलको बोट चाहिँ यसलाई पनि खनेर अब डाँडा पल्टाएपछि खेर जान्छ नि त, खनेर रक्सी पार्नु काम दिन्छ।
मासिँदैन नराखी गऱ्यो भने।
बिउ चाहिँ राखेर यसरी घरकोपट्टि सब रोपिदिनुपर्छ। दाउरा रहेछ जुत्तामा, मजा चाहिँ नलाएको। के बोकेको त्यो हातको? तिमी एक्लै कहाँ आएको त अनि? चिल्लीलाई नि लिएर आऊ न, जाऊ चिल्ली लिएर आऊ। अँ कोतामा उतेको छ अरे, जाऊ लु बोजूसँग चेली लिएर आऊ, जाऊ गएर। बोजू चेली उठाइदिनु भनेर जाऊ त, चेली उठाएर लिएर आऊ। जाऊ न, म तल तल जाने के?
म त उता जाने हौ।
कहाँ तल जाने? म पनि भएकोमा जाने भनेको होला, म त उहीँ हो नि, उहीँनिर जाने म त। म पनि भएकोमा जाने होइन त, उति जाने म त, उहीँनिर। तल त होइन, म पनि भएकोमा जान्छ भनेर होला हो। हो नजाने नि म त। म उहीँ छ क्या, उहीँ खन्ने उयो सामान लिएर मात्रै आउने हो। यहीँ बस्दै गर, आइहाल्छु। नआउन हौ, नआउन हौ, नआऊ के नाइ, नआऊ के नआऊ, नाइ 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 के नाइ नाइ भनेको नाइ। आइज कि बस है, म त गएको एक्लै टुक्लुक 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 टुक्लुक। तिमी पछुवारा हो, पछुवारा हो। ऊ बहिनी उठ्यो माथि, बहिनी उठेछ घरमा, जाऊ ऊ माथि घरमा बहिनी उठ्यो अरे, जाऊ। ल गाइस, यो चाहिँ हाम्रो अलैँची बारी हो, तर अलैँचीमा खरेटी लागेर केही छैन। यहाँ हेर्न सक्नुहुन्छ, पानीले जुन जुन पानीले भेटेको ठाउँ छ त्यो एरियामा चाहिँ अलैँची मजाले फलेको छ, मतलब फलेको होइन, मतलब उम्रेको छ, पहिलो साल हो नि त रोपेको। अनि डुकुहरू पनि उम्रेको छ। पानीले यो नभेटेको साइड चाहिँ यसरी सुक्खा भएर गयो के रो, सबै सुकेर गयो है भाइ, सबै सुकेर गयो है। अलैँची सुक्यो नि, अलैँची हौ यो, अलैँची भनेको यो सुक्यो क्या सबै। अँ सबै सुकेर गयो नि अलैँची, बिजोग भइगयो नि हौ। जाउँ लु। ए उहाँ नि हामी उहाँ डिल झार्नुपर्ने छ अझै बाँकी, डिल अलिकति झारिसकेको छैन नि त, डिल झार्नुपर्ने आज मल बोकाइ नहोला जस्तो। अब बालीलाई ल्याउनु जानुपर्छ नि त, बिजोग छ। आइज उब्रो र ला हो, लुगा सब फोहोर बनी हो, बिजोग गरे यसले त लुगा सब फोहोर बनाएर। अब यहाँ आएर चाहिँ के गर्छस्? म त यहीँसम्म मात्रै हो, म पनि भएको ठाउँमा जान्छ, म पनि भएको ठाउँमा जान्छ भनेर पछाएको होला। तपाईँको पन्जा भन्न, तपाईँको पन्जा भन्नु,
तपाईँको पन्जा।
तिम्रो नभन्नु ल। यता ल। ऊ यस्तो सबै डल्लाहरू भत्केर यसरी गएको छ। अब यिनीहरूलाई बनाउनुपर्छ, भत्काएको हो, भत्केको होइन, भत्काएको हो, भत्केको होइन।
भत्काएको होइन?
बनाएको नि, भत्काएको नि हामीले।
हामीले बनाएको हो नि।
चिली चिली कहाँ हिँडेको? आ चिली कहाँ गएको? दादाकोमा गएको? दादा त यहाँ कत्रा मिहिनेत गर्दैछ नि, स्यासा गर्दै। अब उखु होइन हौ त्यो, ढुस हो, ढुस। हुँदैन त्यो। अँ ढुस खानु हुँदैन, उखु मात्रै हो। ल कहाँ हान्दैछ सरकार घरमा? चेली कहाँ हिँडेको हौ? कोदाली खोज्दैछ। बोल्नु थाल्यो केटा हो, कहाँ पानीमा भिजेको तिमीहरू? घर घर घर, कुद्यो कुद्यो कुद्यो। घाम पानी पर्ला जस्तो छ आज, काफी समयपछि पानी पर्ला जस्तो भइरहेछ। त्यही तर माथि घाम झुल्किँदै आउँदैछ सिम सिम सिम। ल गाइस, डिल झारेर चाहिँ यत्तिको चाहिँ भयो है, सट्टसँगले चिटिक्क तल माटो पनि तानिसकेको छौँ। अनि हाम्रो काम गर्ने श्रमिकहरूलाई चाहिँ अब घर जाने छुट्टी दिएको मैले चाहिँ। लु हिँड केटा हो, घर जाऊ घर। अनि अब चाहिँ बालिन ल्याउनु जाने टाइम पनि भइसक्यो। अब म चाहिँ फ्रेस भएर बालिन ल्याउनु जान्छु। स्कुलबाट आइसक्यो केटा चाहिँ। चेली कहाँ गयो? कोहीलाई नभनी घर आइछ, लुखुर लुखुर लुखुर। ग्रुपबाट छुटेर एक्लै घर आइछ। बोजूको प्यारो नातिनी, नातिनीको प्यारो बोजू। बोजू नातिनीको एकदम जोडी मिल्छ होइन? होइन चिल्ली? हो कि होइन?
हो भन्नु नि, मेरो बोजूको माया लाग्दैन त अङ्कल भन्नु, मेरो बोजूको माया लाग्दैन त।
बोजू त एकदम खोज्छ त आमा पछाडि त यसले त। बोजू कतै गयो कि फेरि टेन्सन हुन थालिहाल्छ चेलीलाई। बोजू चाहिँ चाहिबस्छ, अरूलाई फेरि ढुक्क छ, वास्तै छैन केटाहरूलाई। अरू खोइ भाइहरू आउँदैछ? बाजेलाई लिएर आउनु पर्दैन? बाजे कहाँ हुनुहुन्थ्यो अरे? भुइँमा। भाइ बहिनीलाई मिठाई नदिने अरे? त्यो दुइटा मिठाई भएर पनि। एउटा चाहिँ देऊ, त्यो तिमी खाऊ, अर्को देऊ।
आऊ, जाउँ जाउँ जाउँ, ढिलो भइसक्यो। भाइ बहिनीलाई दुई दुईवटा मिठाई बोकिरहेको छ, भाइ बहिनीलाई नदिने अरे, आफै खाने अरे। मिठाई लभरहरूसँग सकिँदैन। ल आऊ, छिटो आऊ न, कुद। ल गाइस, बालेन पनि स्कुलबाट आइसक्यो। अनि मैले चाहिँ घर ल्याइ पुऱ्याइसकेँ मान्छेहरूलाई। छिटो आऊ, छिटो।